Hello guys, welcome back to my new video होइन। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु एकदम। अनि म चाहिँ आज छु है, हामी चाहिँ यहाँ कहाँ छु भन्दाखेरि आज है यहाँदेखि चाहिँ है हामी चाहिँ आज यता काठमाडौँ छु है, काठमाडौँतिर छु हामी चाहिँ।
के होला फेरि बाबाको?
ल यो चाहिँ काठमाडौँ हामी रुम लिएर बसेको छौँ हामीले एउटा, ठिक छ, काठमाडौँतिर छु। रुम चाहिँ यस्तै छ होइन, मेरो यहाँ हेर्नु मामा बस्नुभएको छ यहाँ, मामा र म छु दुईजना। रुम चाहिँ यहाँ तल भुइँमा सुत्छु हामीहरू। अनि यतातिर यस्तै छ यी सामानहरू त्यहाँ सरपस्ट छ है। यहाँ चाहिँ पानीको अलिकति सुविधा छैन कि, पानी तलबाट बोकेर ल्याउनुपर्छ। ल अहिले चाहिँ अब हामी चाहिँ खानासाना खान जान्छौँ होइन, खाना खाएर भेट्छौँ हजुरलाई। ल अब हामी ढोका लगाउनुहोस्, ढोका लगाउनु हुँदैछ मामाले,
मिलेन क्या यो त?
लागिहाल्छ। ल ढोका लगाइसक्यो है हामीले चाहिँ, यहाँ ढोका पनि लागिसक्यो। अब हामी चाहिँ अब यहाँ खाना गेस सेस राखेको छैन रुममा, खाना खान चाहिँ हामी अहिले बसेको चाहिँ म यता नरेफाट भन्ने ठाउँमा बसेको छु। अनि खाना खान चाहिँ हामी कोटेश्वर चोक पुग्नुपर्छ है, कोटेश्वरको त्यो पुलनिर पुग्नुपर्छ है। कोटेश्वरको पुलनिर खाना खान चाहिँ अहिले देखाउँछु हजुरहरूलाई ठ्याक्क। ल अब चाहिँ सिधै सिधै खाना खाने कोटेश्वरको पुलनिर पुगेर चाहिँ भेट्नेछौँ है। ल गाइजहरू, हामी चाहिँ बाटोमा छु, कोटेश्वर पुगिँदैछ। कस्तो लागिरहेको मामाजी?
एकदम बढिया।
हँ?
बढिया बढिया।
पछाडिको भ्यू हेर्न सक्नुहुन्छ है गाइजहरू, हेर्नुहोस् यस्तो छ हाम्रो यहाँ पछाडिको भ्यू, यता ब्याक भ्यू। जाँदैछु हामीहरू, यताबाट सिधै जानुपर्छ अनि पुलमा पुग्छु। अनि त्यहाँ पुलमा पुगिसकेपछि चाहिँ यो चाहिँ हामी जडीबुटीको बाटो आए, जडीबुटीको पुलमा पुग्छौँ। अनि जडीबुटीको पुलमा पुगिसकेपछि चाहिँ जडीबुटीको पुलबाट लेफ्टतिर लिएर अनि सिधै गयो भने अनि कोटेश्वर चोक आउँछ। कोटेश्वर चोक आयो भनेपछि चाहिँ अनि कोटेश्वर चोक आइसकेपछि त्यहाँबाट पनि लेफ्ट लिने, अलिकति लेफ्ट लिएर हल्का अगाडि गएपछि हामीले खाना खाने ठाउँ आउँछ है पुलनिर।
सर्टकट हानेर जान्छ फेरि।
नाना यताबाट नै सानो बाटो छ हाम्रो पुलनिर।
सर्टकट हानिदिउँ।
अब ठ्याक्क अब बाहिर हिँड्दाखेरि अब हाइवेमा पुगेर देखाउँछु है। हेर्नुहोस् हाइवेमा प्लेन सिलेन आएपछि हजुरहरूलाई प्लेन नै देखाउँछु हामीले। ल हेर्दै गर्नु होला। It's a boy Sudan Karki होइन, या हिँड्दैछु होइन, या पारामा आमाजी पनि त हुनुहुन्छ।
या। अन। या।
ल है ल हेर्नुहोस् है गाइजहरू, यत्रो यत्रो बिल्डिङ छ यहाँ। ल ऊ भन्ने हानिसक्यो है स्कुटीले मलाई गाइजहरू। है यो चाहिँ गेट भयो हाम्रो जडीबुटीको। अनि यहाँ चाहिँ जडीबुटीको पुल छ है, यो चाहिँ जडीबुटीको आकाशे पुल, यो चाहिँ जडीबुटीको आकाशे पुल हो। अब गाडीहरू हेर्नुहोस् यहाँ, अब हामी हाइवेमा पुगिसकेको छु। यहाँबाट सिधै यता गयो भने चाहिँ हामी बनेपातिर पुग्छौँ, धुलीखेल, बनेपा, साँगा है, यस्तो यस्तो ठाउँहरू छ उतातिर चाहिँ। यहाँबाट हामी यता जानुपर्छ लेफ्टतिर, राइटतिर गयो भने चाहिँ साँगा पुगिन्छ। अब हामी चाहिँ सिधै जान्छौँ यहाँबाट सिधै कोटेश्वरतर्फ। यहाँ गाडीको भिड हेर्न सक्नुहुन्छ, एकदमै धेरै छ है गाडीको भिडहरू। भर्खरै जाम खुले रहेछ, जाम भएर जाम खुले रहेछ भर्खरै। यहाँबाट हामी पहिलाचोटि आउने बेला यहाँबाट चाहिँ म स्केट पार्क जान्थेँ, यताबाट स्केट पार्क थियो तल। हेर्नुहोस् धेरै छ गाडीहरू। कहाँबाट हिँड्ने हो गाई चाहिँ, हिँड्ने ठाउँ छैन, एकदमै भिड छ यहाँ। आमामामा मामा अगाडि पुगिसक्नु भएको छ है। एकदम भिड छ हेर्नुहोस्, भर्खरै जाम खुलेको रहेछ, ट्राफिक जाम। यहाँबाट हामी सिधै जान्छौँ अब चोक, उता कोटेश्वरको चोक पुगिन्छ है, सिधै जान्छौँ अब। गाइस प्लेन आइसक्यो हाम्रो, यहाँ चाहिँ प्लेन गइरहेको छ है। प्लेन हाम्रो प्लेन गयो भर्खरै गाइजहरू, ल्यान्डिङ हुँदैछ है उतानिर एयरपोर्टमा प्लेन ल्यान्डिङ भयो उता। ल भर्खरै प्लेन ल्यान्डिङ भइसकेको छ हाम्रो कोटेश्वरमा एयरपोर्टमा। हेर्नुहोस् अब अलिकति हिँड्यो भने चाहिँ हामी चाहिँ पुग्नेछौँ हाम्रो। कहाँ पुग्छ मामा हामी?
खाना खाने ठाउँमा
होइन, अलिकति हिँड्यो भने हामी कोटेश्वरको चोकमा, त्यसपछि अलिकति लेफ्ट लियो भने हामी खाना खाने ठाउँमा पुग्छौँ है।
चोकमा,
ल हेर्दै गर्नुहोस् गाइजहरू, हामी चाहिँ कोटेश्वर चोक पुग्न लागे होइन, पुगिसक्यो भनौँ अब कोटेश्वर चोक हामी है। यहाँ चाहिँ पुलिसको के भन्छ बिट भन्छ कि के भन्छ, प्रहरी बिट छ,
पुलिस चौकी,
प्रहरी बिट, प्रहरी चौकी। यहाँ हामी कोटेश्वरको चोक पुगिसकेछौँ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ कोटेश्वर चोक हाम्रो पछाडि छ, कोटेश्वर चोक हाम्रो पछाडि छ। यो चाहिँ कोटेश्वरको चोक भयो है, हेर्न सक्नुहुन्छ गाइस। यो चाहिँ कोटेश्वरको चोक हो। यहाँ ठुलो एलइडी लाइट पनि छ उता माथि, त्यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् हाम्रो सरले गाडी धकाल्नु हुँदैछ है। यस्तो रेस्पेक्ट फर हाम्रो ट्राफिक सर है, रेस्पेक्ट लेभल हाई एकदम। हेर्नुहोस् सरले चाहिँ एकदम मेहनत गरिराख्नु भएको थियो है। ल है गाइज, अनि अरू मान्छेहरूलाई पनि एकदम रेस्पेक्ट छ। हाम्रो गाडी चाहिँ राम्रोसँग साइड लगाइदिनु भएको छ, बिग्रेको कि के भएको रहेछ गाडी चाहिँ साइड लगाइदिनु भएको छ हाम्रो ट्राफिक सरले है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ कोटेश्वर चोक हो। हामी अब लेफ्ट लियौँ है, यताबाट यहाँ कोटेश्वर चोकबाट लेफ्ट लिएर लेफ्ट यहाँबाट चाहिँ सिधै जान्छौँ हामी। अलि अगाडि पुगेपछि चाहिँ हाम्रो खाना खाने ठाउँ आउँछ है, त्यहाँ पुगेर चाहिँ म देखाउँछु हजुरहरूलाई। हामी कोटेश्वरको पुलको छेउमा छ ठ्याक्कै खाना खाने ठाउँ, पुल पनि उता माथि छ, हामी पुल देखाउँछु पुगेर अहिले। गाइजहरू हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कोटेश्वरको आकाशे पुल भयो है। यो चाहिँ कोटेश्वरको आकाशे पुल हामी पुगिसक्यौँ। अनि यो कोटेश्वरको आकाशे पुलबाट चाहिँ हाम्रो खाना खाने ठाउँ चाहिँ म देखाउँछु होइन यहीँबाट। यो चाहिँ पुल भयो हजुरको कोटेश्वरको आकाशे पुल भयो। अनि यहाँ चाहिँ हामीले खाना खाने ठाउँ छ है। हाम्रो उता सुदूरपश्चिमको दाइ भाउजूले बनाउनुहुन्छ यहाँ चाहिँ खाना एकदम मिठो है। यहाँ चाहिँ हामीले खाना खाने ठाउँ स्पेसल ठाउँ हो यो चाहिँ। हेर्न सक्नुहुन्छ कति रुपियाँको खाना कति रुपियाँ हेर्नु, कुन खाना कति रुपियाँको हेर्नु होला। यहाँ चाहिँ हामी खाना खान्छौँ है। यहाँ चाहिँ खाना खाने, यहाँ चाहिँ कोटेश्वरको पुल भयो। ल अब हामी खाना खान माथि जान्छौँ है गाइजहरू। खाना खान्छु अब गाइज, हामी खाना खान्छौँ। हाम्रो मामा आइसक्नु भएछ यहाँ खाना खानलाई। मामा के छ, पारा देखाउनु भयो मामाले फेरि। यहाँ चाहिँ है, यहाँ खाना खाने ठाउँ छ है। त्यहाँबाट हामी यहाँबाट यहाँ ढोकाबाट भित्र छिरेर आएको। अब यहाँ चाहिँ हाम्रो खाना आउँछ एकछिनमा, हामी खाना खान्छु। अनि यहाँ बसेर मस्तले हुन्छ। हाम्रो खाना चाहिँ आइसक्यो। मामाले चाहिँ यहाँ छ है सागहरू अचारहरू सबै छ। मैले चाहिँ दाल साग अचार केही पनि चाहिँदैन भनेको थिएँ। मैले चाहिँ भात र मासु मात्र खान्छु है। मामाले चाहिँ यहाँ मामाको के के छ अब भेराइटी? मामा भात छ, साग छ, अनि यो अचार छ, मुला छ है।
हेलो साग सब छ,
अनि तरकारी के को हो यो?
आलु भयो।
आलु र बोडीको तरकारी छ है। अनि दाल छ, अनि मासु छ यहाँ। ल मासु छ, मस्त मामा खानुहुन्छ। म पनि अब भात खान्छु यहाँ, मासु भात खान्छु मैले चाहिँ है। दाल साल चाहिँदैन मलाई चाहिँ। यहाँ मासु हाल्छु यो टक्क ग्रेभी हालेर, र यसलाई यहाँ राखौँ। त्यो ग्रेभीलाई यसरी रोमाल्नुपर्छ है मजाले। मासु पनि मिक्स गरिदिउँ, एउटा मासु पनि मिक्स गरेँ। यहाँ चाहिँ मस्त रोमाल्ने। अब हेर्न सक्नुहुन्छ यो मासुसँग मस्त रोमालेर यो भात चाहिँ यसरी हाल्नुपर्छ है यसरी। अब चाहिँ स्याम्म खानु ल। ल गाइजहरू दामी।
चोटि सकेर दोस्रोचोटि भात आइसक्यो। ल भयो भयो भयो, ग्रेभी ल्याइदिनुहोस्। ल हेर्नुहोस् दोस्रोचोटिको भात हाम्रो।
हजुर।
मामाले पनि थपिसक्नु भयो यहाँ खाना। सकिन्छ मामा यत्रो? बस ग्रेभी पनि आइसक्यो है। हाम्रो ग्रेभी चाहिँ थप ग्रेभी यो चाहिँ अब हान्ने हो, अझ पच्काउँछु है भात। यो सबै सकिदिन्छु अब गाइज। मामा त लगाइसक्नु भयो ड्युटीमा, म नि खान्छु अब भगाभग। आज चाहिँ एकदम सरी है, खाना चाहिँ फालेको छु अलिकति चाहिँ, धेरै त छैन अलिकति हो। मामाले चाहिँ सक्नुभयो भनौँ लगभग, मैले चाहिँ अलिकति फालेँ है, सरी गाइज। अब चाहिँ हात धुन जान्छु है, हात चुट्न। ल गाइज खाना खाएर निस्किसक्यो है हामी चाहिँ तल है। यहाँ चाहिँ माथि छ हाम्रो खाना खाने ठाउँ। खाना खाएर निस्किसक्यो। मामा चाहिँ पछाडि हुनुहुन्छ, आफ्नो साथीसँग गफ गर्नु हुँदैछ। अनि हामी चाहिँ अब एकछिनमा चाहिँ हामी यहाँबाट निस्किन्छौँ, कहाँ जान्छौँ भनेर चाहिँ देख्नुहुन्छ बिस्तारै तपाईँहरूले होइन, बिस्तारै थाहा पाउनुहुन्छ। पछाडि चाहिँ पुल छ हाम्रो। गाइज हामी चाहिँ यहाँ रुममा आइसक्यो होइन, खानासाना खाएर टक्क सिधै रुममा आएको छु। अनि अहिले चाहिँ हामी कतै जाँदिनँ, यहाँ मामा हुनुहुन्छ पानी खानु हुँदैछ। अनि अब चाहिँ सुत्छु, अब एकछिन यहाँ तल रेस्ट गर्छ मस्त एकछिन, एकछिनलाई चाहिँ सुत्नु भएन, एकछिनपछि चाहिँ उठ्नुपर्छ। एकछिनलाई चाहिँ अब सबजनालाई होइन, एकछिनलाई चाहिँ गुड नाइट गाइजहरू, गुड नाइट। एकछिन सुतेर एकछिन रेस्ट गरेँ, के सुतेँ, सुत्न त धेरै पाइनँ होइन, 10-15 मिनट रेस्ट गरेँ। अब चाहिँ हामी चाहिँ पुल खेल्न जान्छु होइन, पुल खेल्छु अब मामा भान्जा होइन जान्छु अब उता, अब अरू पनि छन् होइन, अब हामी पनि जान्छु पुल खेल्न। ल जाउँ मामा पुल खेल्न, पुल खेल्न गइन्छ है, अब रमाइलो हुन्छ। हामी सुतेको एकछिन रेस्ट गरेर अब जान्छु पुल खेल्न। हामी मामा भन्छ यहाँ गल्लीभित्र छिर्न त छिर्यौँ होइन, बाटो छ भनेर, बाटो छ कि छैन थाहै छैन, गल्लीमा हराइसकेछौँ। मामा भन्छ अब कताबाट छिर्दा कता पुगिन्छ, यहाँबाट हेर्नु, यहाँबाट बाटो छ कि हेरौँ है, यतातिर छ, यहाँबाट नि यताबाट छ बाटो, आउनु, यहाँबाट बाटो छ कि हेर्दै जान्छ है हामी हेर्नलाई गाइस बाटोहरू।
होइन कि यार घर आउँछ।
बाटो हेरौँ यहाँबाट होइन, बाटो छ कि भने कि फेरि यहाँ घर रहेछ, यहाँ त फेरि घर पो रहेछ त, बिर्सेँ यार गाइस, बाटै बिर्सिसक्यो हामी, यहाँ हराइसक्यो यहाँ हामी, यहाँ भुलभुलैयामा।
प्लेन प्लेन
प्लेन आयो, ओहो कतारको प्लेन आयो, कतारको ठुलै गयो अहिले त यार, ठुलै गयो भनेको।
पुग्यो कि नै?
हो हेर्नुहोस्
मकै बारे धरम धरम भान्जा मकै बारे धरम धरम।
गल्ली गल्लीमा छिर्न त छिरियो होइन, धरम धरम। ल है गल्लीमा छिर्न त छिरियो, अब यहाँदेखि त बाटो हुनुपर्छ है, यहाँदेखि पनि नभयो भने त मामा फेरि भयो।
फेरि म घुमाएर दिन्छु।
यहाँबाट चाहिँ रहेछ, यहाँबाट पनि छैन यार, यहाँबाट पनि छैन, यताबाट हेरौँ ल, यहाँबाट पनि बाटो छैन त यार,
कसम खत्तम छ ल मान्छे तिमी। मैले उताबाट जान लागेको थिएँ।
त बाटै छैन त गाइज यार, कसरी निस्किने
हामी त अहिले गाइज गाइज गर्दा
तनाव छ यार। यहाँदेखि नै बाटो आएन, बाटो बाटो जस्तो देखिन्छ, फेरि गेट निस्किन्छ, के गर्ने होला यार। मामा रिसमा छन् पुरा, के भयो मामा,
चुप लाग्यो हिँड यार, चुप लाग्यो।
टेन्सन भयो?
उताबाट जाउँ भने होइन मैले मजाले
उताबाट जाउँ भने मैले यताबाट बाटो छ भनेको नरहेछ, बाटै छैन गाइज। जब हामी फिर्ता जाँदैछौँ है, सरी खोकी लागेछ, हामी फेरि रिटर्न भयौँ होइन गाइजहरू। मामा हिँड्नु हुँदैछ, यहाँबाट पनि छैन बाटो, त्यहाँबाट पनि छैन, कहीँबाट पनि छैन बाटो त। हेर्न अब अर्को बाटोबाट मामाले लैजानुहुन्छ, हामी भुलभुलैयामा हराइसकेछौँ।
त्यो घर बुक गरिराख्नु पऱ्यो कि एउटा।
यहाँबाट निस्किन्छ होला तर
यहाँबाट तपाईँ यतैबाट जाउँ।
हराइसक्यो यहाँ गल्लीमा, कहाँ नयाँ बाटो फेरि यार, हिँड्नु सिधा सिधा। फाइनली हामी गल्ली गल्लीबाट निस्केर यस्तो खोलामा पुगिसकेछौँ है। त्यहाँदेखि हिँड्दैछौँ पुल हाउस जाने बाटो। मामाले अब मोबाइलमा म्याप हेर्दै लोकेसन हेर्दै हामी जाँदैछौँ। उहाँ मामा चाहिँ उता अगाडि हुनुहुन्छ है, यहाँ गाडी छ एउटा, ए पछाडि नै गाडी रहेछ यार, धन्नै उठ्थ्यो। यहाँ खोला छ। ए हामी यहाँ निस्किसक्यौँ। यो कहाँ मामा?
यो हेर न लोकन्थली सिधै
टिकाथली लोकनथली पुगेको थियो हामी त यार। भक्तपुर, लोकन्थली भक्तपुर, भक्तपुर पुग्यौँ। अह लोकन्थली भक्तपुर पुग्यो त हामी त यार सिधै। मध्यपुर ठिमी अरे, ठिमी पुग्यो।
तिमी तिमी पुगे यता आउन फेरि।
अँ गाडी आएर है। मामाले लोकेसन हेर्दै हेर्दै कता लिएर आएन। अब हामी पुलसम्म पुग्छु किन, पुल छ कि के छ है त्यहाँ, स्नोकर छ, हेरौँ गाइज। हानिदिने हो स्नोकर पनि, जे परे पर्ला। ल अब सिधै पुलमा अब छिरेपछि देखाउँछु गाइज। स्नोकर पुल पनि रहेछ त्यहाँ मामा। अँ मामाजी पुल पनि रहेछ त। सर्ट गएन है,
भएन है
फिलिङ होला।
ए हो लटरी
भोलबाट यहीँ हुन्छ। त्यो खिले सजिलो होइन।
अँ यसले झन् गल्ली गल्लीबाट यहाँनिर पुग्यो।
मेरी मात्र गाड हो, तापनि आउने हो म त। महाकसम यस्तो दामी छ यार। यहाँ
गएन। सर्ट
एक
कसरी ला दुई छ।
बिरयाउन हामी बिरयाउन।
गएन।
धेरै पर्छ यार।
ल है सक्यो है, हामीलाई सक्यो। ल सर्ट के छ, के भन्नु छ?
जिताउने भने लास्टमा।
सक्यो, दामी। 3 गेम नन स्टप है। के भन्नु छ मामाजी?
See you tomorrow.
See you tomorrow. ल सक्यो है आजको स्नोकर सक्यो हाम्रो समाप्त। ल गाइज निस्किसक्यो है स्नोकर खेलेर।
मेरोमा भिडियो पठाउँछु
ल
ल गाइज, ह्याप्पी एन्डिङ।
पेन्डिङ कस्तो लागिरहेछ हारेर?
ह्याप्पी एन्डिङ हो, एकदम बबाल।
हारेर कस्तो लागिरह? बवाल।
खै त्यो भिडियो हेर्नु न, सर्ट हेर्नु न, खै मेन प्लेयर हो।
कस्तो लागिरहेछ दाजु हारेर? आजको सबभन्दा बेस्ट हान्ने प्लेयर दाइ।
रोनी ओसलिभन ऊ त्यो त।
3 गेम नन स्टप जित्यो है मामाहरूलाई।
ल
ल बाई बाई दाइ। ल है अब नि हामी पनि रुमतिर जान्छौँ। यतैबाट हो क्या हो? नयाँ बाटो देखियो फेरि अझ भुलभुलै हो। ल हामी स्नोकर खेलेर अब निस्किरहेछौँ है बाहिरतिर। अब चाहिँ रुमतिर मजा आयो अझै होस्, एकदम रमाइलो भयो।
मजा आयो जे होस्।
म चाहिँ स्नोकर चाहिँ धेरै खेल्दिनँ, म पुल हो खेल्ने, तर स्नोकर नै आज मैले राम्रो खेलेँ। जे होस् मिस्टेक चाहिँ गरेन कि धेरै, मैले मिस्टेक गर्दै गरेन भनौँ, आज चाहिँ एउटा नि मिस्टेक गरेन, राम्रो खेलेँ। ल अब जान्छु हामी सिधै रुमतिर होइन, खाना खान त बेलुकै जाने होला। ल यस्तै हो अब जिन्दगी काठमाडौँमा होइन, कहिलेकाहीँ रमाइलो कहिलेकाहीँ यस्तै घमाइलो। जाउँ जाउँ अब रुमतिर चल्दिने हो। लेखेर चाहिँ आर्टहरू बनाएको रहेछ, के के हो यो? के मामा हेऱ्यो Arni के लेख्या हो यो?
CR7 CR7।
ए CR7 Ronaldo, but I am a Neymar Junior fan है। ल मखमली पोछरीले बाँधिदिउ कि थाहा नभई कुन नभई टुना र मुना लगाइदिउ कि क्या सन्नानी कहाँ झाडी झाडीबाट हाले यार मामाले यार। ल पुगिसक्यो पुलमा, ल अब चाहिँ रुमतिर लागियो सिधै है। ल गाइस खोला हेर्न सक्नुहुन्छ है, ल खोला हेर्न सक्नुहुन्छ, दामी छ। गाडीहरू चलिरहेको छ, गाडी आयो है फेरि। ल कति गाडी आएको यार, भर्खर जाम खुल्यो कि के हो? ल गाइस स्नोकर खेलेर रुममा आएर होइन, अनि एकछिन सुतेँ होइन, मोबाइल हेर्दै मजाले। बाहिर चिसो चिसो हावा लगाइरहेको छ है बाहिरतिर चाहिँ। अब चाहिँ बेलुका भइसक्यो है, अँध्यारो भइसक्यो होइन, देखिहाल्नुभयो बाहिरतिर होइन, यस्तो छ अँध्यारो छ बाहिर चाहिँ, बाहिर चाहिँ यस्तो अँध्यारो भइसक्यो। अनि म नि भर्खरै अब फोन हेर्दै पल्टेको थिएँ, यस्तो 1-2 घन्टा कति भयो। अब चाहिँ मामा र म चाहिँ अब फेरि खाना खान जान्छु बेलुकाको, भोक लागेको छ एकदम होइन। अब बिहान खाएको, अब अहिले भोक लाग्यो, अब हामी खाना खान जान्छु है गाइस। सिधै अब कोटेश्वर गएर भेटौँला, पुलनिर गएर है। ल रातिको नजारा पनि देखाउँछु। ल ल हाम्रो प्लेन आइसक्यो है यहाँ, हाम्रो टाउको माथिबाट जान्छ अब यो प्लेन चाहिँ। रा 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 गयो है गाइस, प्लेन हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी खाना खाने ठाउँतिर लाग्छौँ, कोटेश्वरतिर। बाई बाई गाइस, हिँड्दैछु हिँड्दैछु, गन्तव्य थाहा छैन, हामीलाई खाना खाने ठाउँसम्म पुग्न छ होइन मामा? ल हिँड्दैछौँ हामीहरू, एकदम हेर्न सक्नुहुन्छ पछाडिको भ्यू।
बाई।
ट्याक्सी गयो, सबभन्दा पुरानो बजार अरे सुन्दर बजार,
धमाधम छ भने अरे,
पुरानो बजार सबभन्दा कोटेश्वरको पुरानो बजार अरे गाइजहरू।
धमाधम छ भने।
सेल लगाएको छ है, किन्न आउनु होला, 850मा सेल टी सर्टहरू। ल अब चाहिँ होइन हामी चाहिँ खाना खान्छौँ माथि गएर। अहिले चाहिँ मामा भान्जा दुइटैले साफ पारेछ है, सब सकिसके दुइटैले, अहिले चाहिँ भात सकेछ है। बिहान अलिकति फाले पनि अहिले चाहिँ सकेछ है। अब जान्छौँ हामी पुलतिर, उता बाहिर उता पुल माथितिर जान्छौँ, यसो देखाउँछु तपाईँलाई भ्यू। ल हामी चाहिँ आइसक्यो कोटेश्वरको पुलमाथि, यहाँबाट भ्यू देखाउँछु, यस्तो दामी भ्यू देखिन्छ गाडीहरूको है। तल म भ्यू देखाउँछु गाइस, हेर्न सक्नुहुन्छ नजारा कोटेश्वरको, कोटेश्वर पुलबाट।
नजारा
हामी चाहिँ सिँढीनिर छु है, यहाँ सिँढीमा छु, ऊ माथि पनि छन्, उतातिर पनि छ होइन, यतातिर टक्क हेर्नुहोस् गाडीहरू हेर्न सक्नुहुन्छ।
पल्लो फेणीतिर, पल्लो फेणी पनि छ।
ल गाइजहरू हामी चाहिँ होइन खानासाना खाएर आएर अब चाहिँ हामी सुत्न लागेको है। अब चाहिँ हामी सुत्छौँ होइन, एकदम निद्रा पनि लागिसकेको छ होइन। रुममा आएर म त पल्टिसकेको छु, थाकेँ है, हिँड्दा हिँड्दा एकदम गाह्रो भयो। अब चाहिँ सुत्छु है, आजलाई यति नै। अब के के भयो हेरिहाल्नु भयो दिनभरि होइन। अब सबैजना अब राम्रोसँग बस्नु होला। अब आजलाई चाहिँ यति नै होइन। अब यो मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। भिडियो मन पर्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला च्यानललाई है। प्लेन गइरहेको छ है, म बाहिरबाट चाहिँ अझै पनि। ल त्यही नै हो, राम्रोसँग बस्नु होला, take care, I love you होइन। ल thank you for watching vlog, my vlog है। Bye bye guys, thank you.